धेरै पहिलेको कुरा हो। एकजना नेता थिए। ती नेताको नाम जताततै फैलिएको थियो। देशभरि ती नेताको चर्चा हुने गर्थ्यो। ती नेता जहाँ जान्थे त्यहाँ मानिसहरूले उनलाई उठेर अभिवादन गर्थे, उनलाई नमस्कार गर्थे। ती नेता उनीहरूले त्यसो गरेपछि खुसी हुन्थे। सबै मानिसहरूबाट प्रशंसा मात्रै पाउने ती नेता अलि अहङ्कारी स्वभावका थिए। ती नेताको घरभन्दा केही टाढा एउटा धार्मिक स्थल थियो, जहाँ विभिन्न धार्मिक व्यक्तिहरू भ्रमण गर्नका लागि र अन्य अरू व्यक्तिहरू पनि धार्मिक स्थलको दर्शन गर्नका लागि भनेर जाने गर्थे। त्यो धार्मिक स्थलमा एकजना सन्यासीको आश्रम पनि थियो, जहाँ धेरै मानिसहरू आफ्नो समस्या लिएर ती सन्यासी भएको ठाउँमा आउने गर्थे र ती सन्यासीले मानिसहरूको समस्याको समाधान गरिदिने गर्थे। धेरै मानिसहरू दुखी भएर आएका उनीहरू खुसी भएर फर्कन्थे। सन्यासीले सबैलाई समान व्यवहार गरेर उनीहरूको समस्याको वास्तविक मर्म बुझेर तिनीहरूको समाधान दिने गर्थे। ती सन्यासीको नाम जताततै फैलिन थाल्यो। विभिन्न मानिसहरूले उनको बारेमा चर्चा गर्न थाले। धार्मिक स्थलको एउटा आश्रममा बस्ने ती सन्यासीको चर्चा दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो र एक दिन ती सन्यासीको बारेमा ती नेताले पनि थाहा पाउँछन्। उनलाई अरूले भनेका थिए, ती सन्यासीले त मानिसहरूको जस्तोसुकै समस्याको पनि समाधान दिन्छन् रे। नेताले यस्तो कुरा थाहा पाउने बित्तिकै उनले ती सन्यासीलाई भेट्ने इच्छा गरे। त्यसैले ती नेता त्यो धार्मिक स्थलमा गए र तिनै सन्यासीको आश्रममा पुगे। सन्यासीको आश्रममा धेरै मानिसहरूको भिड थियो। विभिन्न मानिसहरू विभिन्न समस्या लिएर उनी कहाँ उपस्थित भएका थिए। मानिसहरूले उनीसँग समस्याको समाधान माग्दै थिए। ती नेता त्यहीँ पुग्छन्। अन्य ठाउँहरूमा जाँदा धेरै मानिसहरूले उठेर अभिवादन नमस्कार गर्ने ती नेतालाई त्यो ठाउँमा ती मानिसहरूले खासै प्रतिक्रिया देखाएनन्। ती नेता भित्रभित्रै अलि चकित भए। नेताले जाने बित्तिकै सन्यासीलाई आफ्ना कुराहरू भन्न थाल्छन्, तर सन्यासीले ती नेतालाई भन्छन्, एकैछिन पर्खनुहोस् है, अन्य मानिसहरू यहाँ हुनुहुन्छ, उहाँहरूको पछि तपाईँको पनि पालो आउनेछ। नेतालाई सन्यासीले यस्तो भने, जहाँ जाँदा पनि उठेर अभिवादन गर्ने ती नेतालाई पहिलो कुरो त आउँदाखेरि कोही मानिसले वास्ता गरेका छैनन् र आफ्ना कुराहरू बताउँदा सन्यासीले पनि एकैछिन पर्खनुहोस् है भन्छन्। यो कस्तो व्यवहार? ममाथि यो व्यवहार राम्रो होइन। ती नेता भित्रभित्रै अलि रिसाए। त्यसपछि उनले फेरि ती सन्यासीलाई भने, मैले पनि आफ्नो पालो आउनको लागि कुरेर बस्नुपर्छ र म जस्तो मान्छेले म को हो तपाईँले चिन्नुहुन्छ? सन्यासीले नम्र स्वभावमा अनुहारमा चमक ल्याउँदै भने, मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, तर जो हुनुहुन्छ एकैछिन पर्खनुहोस् न, अन्य मानिसहरूको पालीपछि तपाईँको पनि पालो आउनेछ, केही समय धैर्य गर्नुहोस्। फेरि पनि सन्यासीले यस्तो भन्दा ती नेतालाई ज्यादै रिस उठ्यो। त्यसपछि उनले ती सन्यासीलाई भने, तपाईँले यस्तो व्यवहार कोसँग गरिरहनु भएको छ? राम्रोसँग बुझेर मात्र बोल्ने गर्नुहोस्। म को हो तपाईँलाई थाहा होस् या नहोस्, तपाईँले मसँग यस्तो व्यवहार गर्नु कुनै पनि हालतमा जायज कुरा होइन। तपाईँको बारेमा त धेरै कुराहरू सुनेको थिएँ, धेरै राम्रा कुराहरू सुनेको थिएँ, तर तपाईँले यस्तो व्यवहार देखाउँदै हुनुहुन्छ ममाथि, यस्तो के गर्दै हुनुहुन्छ तपाईँले? ती सन्यासी नम्र हुँदै अनुहारमा थोरै मुस्कानसहित उनले ती नेतालाई भने, मेरो बारेमा तपाईँले के सुन्नुभयो के सुन्नु भएन त्यो कुराले केही अर्थ राख्दैन, म जस्तो छु त्यस्तै छु, तर तपाईँले आफ्नो पालोको लागि केही समय धैर्य गर्नुपर्ने हुन्छ। सन्यासीले अझै यस्तो भन्दा नेताको रिसको सीमा नै रहेन। उनले ती सन्यासीलाई भने, तपाईँ को हो को होइन त्यो कुराको अब मलाई केही मतलब छैन। मलाई त तपाईँलाई देखेर अहिले ज्यादै घृणा लागिरहेको छ। तपाईँका नराम्रा कर्तुतहरू पनि मैले भनिदिउँ, सबै मानिसहरूलाई सुनाइदिउँ। सन्यासी उनी एकैछिन मौन रहे। उनको अनुहारको भाव केही पनि बदलिएको थिएन। निश्चिन्त भावमा उनले ती नेतालाई भने, भन्नुहोस् न के हो तपाईँले मेरो बारेमा कस्तो नराम्रो कर्तुत थाहा पाउनुभयो, तर तपाईँको पाली आउनको लागि केही समय तपाईँले धैर्य गर्नुपर्छ। नेताले चरम आवेगमा भने, भन्नु नै पर्ने हो, तपाईँको नराम्रा कर्तुतहरू मैले भन्नु नै पर्ने हो। सन्यासीको अनुहारमा कान्ति थियो, शान्ति थियो, अनुहारको भाव केही बदलिएको थिएन। त्यही शान्त भावमा उनले नेतालाई भने, निर्धक्क भएर भन्दा हुन्छ, भन्नुहोस् न। त्यसपछि रिसले चुर भएका ती नेताले त्यहाँ भएका सबै मानिसले सुन्ने गरी ती सन्यासीलाई भन्छन्, तपाईँ जस्तो लाज हराएको मानिस अरू कोही हुनै सक्दैन। सबै मानिसहरूलाई जम्मा गरेको छ, केही न केहीका कुराहरू भनेको छ, उनीहरूको समय व्यर्थै नष्ट गरिदिएको छ। ताइन तुइका कुराहरू सिकाउने तपाईँ जस्तो ढोङ्गी अरू कोही पनि छैन। ती नेताले ती सन्यासीलाई रिसले आगो हुँदै यी सबै कुराहरू भने। त्यहाँ भएका सबै मानिसहरू उनीहरू दङ्ग परिरहेका थिए। ती सन्यासी उनको अनुहारमा भने पहिलाको भाव अहिलेको भाव केही फरक थिएन।
उनको अनुहारमा शान्ति र कान्ति दुवै थियो। मिठो मुस्कानले ती नेतालाई उनले अझै पनि हेरिरहेकै थिए। ती नेताले यस्तो भनिसकेपछि सन्यासीले उनलाई भने, तपाईँलाई अझै केही भन्न मन भए अझै पनि भन्न सक्नुहुनेछ। रिसले आगो भएका नेता, उनको रिस अझै पनि कायम नै थियो। उनले रिसाउँदै ती सन्यासीलाई भने, अब मैले केही भन्नु छैन, अब म यहाँबाट जान्छु। बरु म जानभन्दा अगाडि मलाई केही भन्न छ भने भन्न सक्नुहुन्छ, अनि म एकछिन पनि यहाँ बस्दिनँ। नेताले यस्तो भनेपछि ती सन्यासीले नेतालाई भने, मैले त तपाईँमा केही पनि नराम्रो देखिरहेको छैन, तपाईँमा सबै राम्रै देखिरहेको छु। तपाईँ त सामान्य साधारण राम्रो व्यक्तित्व हुनुहुन्छ, मैले त त्यही देखिरहेको छु। ती सन्यासीले यस्तो भन्ने बित्तिकै नेता, रिसाइरहेका नेता खुसीले फुरुङ्ग भए। उनी ज्यादै रमाए। रमाउँदै रमाउँदै ती नेता आफ्नो घर गए। आफ्नो घर जाँदा उनका बुबा जो बुढो भइसक्नु भएको थियो, उहाँले घर छेउमा ध्यान गरेर बसिरहनु भएको थियो। उहाँले आफ्नो जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको थियो। उहाँले समाजका लागि आफ्नो जीवनकालमा धेरै राम्रा कामहरू गर्नुभएको थियो। ती नेताका बुबा उहाँ समाजसेवी व्यक्ति, उहाँले ध्यान गरेर बसिरहेको समयमा ती नेता घर पुग्छन्। घर पुग्छन्, ज्यादै खुसी थिए ती नेता सन्यासीले आफूलाई राम्रो भनिदिएकोमा। उनी घर गएपछि ध्यान गरिरहेका बुबालाई उनले बोलाउँछन्। बुबा ध्यानबाट बाहिर निस्कन्छन्। निस्किएपछि उनले आफ्नो छोरालाई हेर्छन्। छोराको अनुहारमा छुट्टै खुसी छ, छुट्टै चमक छ आज त। उनले छोरालाई भन्छन्, बाबु आज तिम्रो अनुहारमा त छुट्टै चमक छ नि, छुट्टै खुसीको भाव छ नि, के हो यो, के कारणले भयो यो? छोरा नेता सन्यासीलाई धेरै नराम्ररी थर्काएका ती छोराले सबै कुरा बताए बुबालाई। सन्यासीको आश्रमसम्म गएपछि त्यहाँ आफूले गरेको उनलाई व्यवहार र उनले आफूलाई भनेका ती कुराहरू उनले सबै बताए। बेली विस्तार लगाएर सबै कुरा छोराले बुबालाई बताइसकेपछि बुबा एकैछिन मौन भए। ती नेता भने मनमा नै ज्यादै हर्षित थिए, ज्यादै खुसी थिए। सुरुमा बाङ्गोटिङ्गो कुरा गरेका ती सन्यासीले पनि अन्त्यमा मलाई सम्मान नै गरे। मलाई सम्मान कसले गर्दैन, भित्रभित्रै मक्ख थिए ती नेता। एकैछिनको मौनतापछि ती नेताका बुबाले ती नेतालाई भन्छन्, तिमीले ती सन्यासीले तिमीलाई राम्रा कुराहरू भनेको भन्यौ, ती सन्यासीले तिमीलाई जे भने त्यो तिमी होइनौ, त्यो त ती सन्यासी नै हुन्। र जे तिमीले ती सन्यासीलाई भन्यौ त्यो ती सन्यासी थिएनन्, त्यो त तिमी नै थियौ। तिमी आफू जे हौ त्यही कुरा सन्यासीलाई भन्यौ, सन्यासी आफू जे थिए त्यही कुरा तिनले तिमीलाई भनेका हुन्। बुढा भएका आफ्नै बुबाले यस्तो भनेपछि ती नेताले त्यो कुरालाई एकैछिन गहिरिएर सोचे। सोच्दा उनी जिल्ल परे, उनी दङ्ग परे। वास्तवमा उनका बुबाले भनेको कुरा 100% सत्य थियो। यसरी आजको पहिलो कथा यहीँ सकिन्छ। यो छोटो कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। हामी आफूभित्र जस्तो छौँ, जे छौँ, हामीले बाहिर पनि त्यही कुरा देख्छौँ, त्यही कुरा महसुस गर्छौँ। त्यसैले हामीले यो बाहिरी दुनियाँमा राम्रो खोज्नुभन्दा हामी आफू भित्रैबाट राम्रो बन्नु नै उपयुक्त कदम हुन सक्छ भन्ने कुराको पाठ हामीलाई यो कथाले सिकाएको छ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो अनि महत्त्वपूर्ण कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा दैनिकी जसो भिड लाग्ने ठुलो होटल थियो। त्यो होटलमा दैनिकी धेरै मानिसहरूको भिड लाग्ने गर्थ्यो। त्यो दैनिकी भिड लाग्ने होटलको बाहिर बाटोपट्टि एउटा भिखारी बस्ने गर्थ्यो। त्यो भिखारी जब त्यो होटलमा दिनदिनै भिड लाग्ने गर्थ्यो, जब भिडको समय हुने गर्थ्यो, त्यही समयमा त्यो होटलभित्र छिरेर त्यहाँ खाना खाएर पैसा नतिरिकन बाहिर निस्कने गर्थ्यो। त्यो भिखारीले यस्तो काम दैनिकी गरिरहेको थियो, धेरै समयदेखि यही काम गर्दै आइरहेको थियो। एक दिनको कुरा हो, एउटा धनी मानिस त्यही होटलमा खाना खान भनेर आउँछ। उसले त्यो भिखारीलाई पनि खाना खाएको देख्छ, खाना खाएर पैसा नतिरी गएको पनि देख्छ। यस्तो देख्दा त्यो धनी व्यक्ति भित्रभित्रै दङ्ग पर्यो। भोलिपल्ट पनि त्यो धनी व्यक्ति त्यही होटलमा आउँछ, आएर खाना खान्छ। खाना खाँदा त्यो भिखारीले पनि खाना खाइरहेको थियो। खाना खाएको भिखारी एकैछिनमा फेरि पैसा नतिरिकन जान्छ। ऊ त जिल्ल पर्छ बा। पर्सिपल्ट पनि त्यो धनी व्यक्ति त्यही होटलमा खाना खान भनेर आयो। भिखारीलाई त्यो दिन पनि त्यही काम गरेको देख्यो। 3 दिन भइसकेको थियो। यसरी नै करिब एक हप्ता बित्यो। एक हप्तासम्म पनि उसले कहिल्यै पैसा नतिरेको देखेपछि त्यो धनी व्यक्ति त्यो होटलको मालिक भएको ठाउँमा गयो। गएर उसले ती मालिकलाई भन्छ, यो होटलमा एकजना भिखारी आउँदो रहेछ, अनि तपाईँलाई थाहा छ उसले पैसा नतिरिकन जाँदो रहेछ, हेर्नुहोस् त, मैले गएको एक हप्तादेखि त्यो भिखारीलाई निहालिरहेको छु। आउँछ, खाना माग्छ, खान्छ र पैसा दिने बेलामा ऊ बाहिर निस्कन्छ, ऊ जान्छ। पैसा तिरेको मैले एक हप्तादेखि उसलाई देखिरहेको छैन। कहिल्यै पनि नतिर्ने हो कि उसले पहिले नै सबै पैसा तिरिसकेको छ कि के हो? मैले त केही बुझ्नै सकिरहेको छैन। त्यो धनी व्यक्तिले ती होटलको मालिकलाई यस्तो भनेपछि होटलको मालिक मुसुक्क हाँसे। त्यसपछि उनले ती धनी व्यक्तिलाई भने, होइन, यी भिखारी दैनिकी यो होटलमा आउँछन्, जब भिड लाग्छ तब मात्रै आउँछन् र भिड लागिरहेको समयमा मागेर खान्छन् र पैसा नतिरिकन जान्छन्। यिनले यो काम गर्न लागेको वर्षौँ भइसक्यो, मलाई थाहा नभएको पनि होइन। दैनिकी मैले यिनलाई देखिराखेकै हुन्छु र अहिले त मैले यी भिखारी दैनिकी मेरो होटलमा आउन् भन्ने पनि चाहन्छु। मलाई त यस्तो लाग्छ, के थाहा यो होटलमा दैनिकी यसरी भिड लाग्नुको पछाडिको कारण ती भिखारीले दैनिकी गर्ने प्रार्थना पो हो कि उनले नै दैनिकी भगवानसँग यो होटलमा सधैँ भिड लागोस् र त्यही भिड लागेको समयमा म गएर खाना खाएर बाहिर निस्कन सकौँ भन्ने प्रार्थना माग गरिरहेका छन् कि। मलाई त यस्तो लाग्छ। त्यसैले धेरै समय भयो यिनी आउन लागेको, तर मैले कहिल्यै केही भनेको छैन र भविष्यमा पनि मैले यिनलाई केही भन्नेवाला छैन। ती होटलका मालिकको मुखारबिन्दबाट यस्तो कुरा सुनेपछि ती धनी व्यक्ति दैनिकी एक हप्तादेखि त्यो भिखारीलाई होटलमा आएर पैसा नतिरिकन खाएको हेरिरहेका र ती मालिकलाई गएर भनेका ती धनी व्यक्ति आश्चर्यचकित भए। त्यो दिनदेखि उनको यो दुनियाँलाई हेर्ने नजर नै बदलिन पुग्यो। यसरी आजको दोस्रो कथा पनि यहीँ सकिन्छ। भनिन्छ नि, तपाईँले कसैलाई केही सहयोग गर्न लाग्दा, केही दिन लाग्दा कहिल्यै पनि आफूलाई महान नसम्झिनुहोस्, किनकि के थाहा कसैले तपाईँबाट त्यो पाउनका लागि तपाईँसँग त्यो होस् भनेर प्रार्थना गरिरहेको पो छ कि उसको भाग सायद त्यही नै पो हो कि। यो कुरा पनि हामीले भुल्नु हुँदैन। आजका यी दुईवटा कथामध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।